कार्यक्रम सुरक्षित खानेपानी स्वस्थ जिन्दगानीमा श्रीधर उपाध्यायको नमस्कार। आजको श्रृङ्खलामा आज हाम्रो अतिथि हुनुहुन्छ जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव शालिकराम आचार्य। आज हामी उहाँसँग जलुके खानेपानी संस्थाले विगत एक वर्षदेखि के कस्तो कार्य गर्दै आइरहेको छ र यसका कार्य सम्पादनका प्रक्रियाहरू के रहेका छन् र खानेपानी सुरक्षाको सन्दर्भमा खानेपानी संस्थाले कसरी अगाडि बढिरहेको छ र यसका भावी कार्ययोजना के छन्, यिनै विषयमा रहेर आजको श्रृङ्खलामा संवाद गर्दैछौँ। र आजका कार्यक्रमका अतिथि शालिकराम आचार्य सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
के छ हिजो आज यहाँहरूको व्यस्तता, संस्थाले के कस्ता गतिविधिहरूमा व्यस्त रहनु भएको छ?
ठिकै छ। अब दैनिक संस्था सञ्चालनको दैनिक गतिविधिहरू निरन्तर चलिरहेका छन् र अरू साथसाथै आफ्नो व्यक्तिगत जीवन पनि निरन्तर चलिरहेकै छ।
अब अहिले यो बर्सातको समय पनि छ र केही दिन अगाडि अविरल वर्षा पनि भयो, लामो समय झरी पर्यो र अहिले मौसम पूर्वानुमानले चाहिँ अब केही दिन फेरि झरी पर्ने भनेर भनेको छ। यो बेलामा यो खानेपानी भनेको बडा संवेदनशील चिज रहेछ। यो खानेपानीको सुरक्षाको सन्दर्भमा जलुके खानेपानीले यसको सुरक्षाको सन्दर्भमा के कस्तो कामहरू, व्यवस्थापनका कुराहरू हामीले कसरी काम गरिरहेका छौँ?
स्वाभाविक रूपमा अहिले बर्खाको समयले अलिकति हामीलाई दुःख दिएको छ। यो खानेपानी सञ्चालनका क्रममा खानेपानी सञ्चालन जति योजनाहरू छन् त्यस चाहिँ अब कतिपय मुहानबाट सञ्चालनमा रहेको छ भने कतिपय बोरिङहरूबाट सञ्चालन गरेका छौँ र हाम्रो दुवैवटा स्रोतहरू सञ्चालनमा रहेका छन्। जसमध्ये जलुके खानेपानीको मुहान भनेको जलुके खोला नै हो। जलुके खोलाबाट ल्याइएका पाइपहरू बर्खाको समयका कारणले बाढी आएर पाइपहरू क्षतिविक्षत गर्ने काम चाहिँ गरेको छ। हामीलाई 2 दिन जति पानी अवरोध पनि भयो मुहानको पानी, र केही पाइप पनि हाम्रो बाढीले बगायो। हामीले त्यो संरक्षण गर्न सकेनौँ जमिन मुनिको पाइप बाढी आएको कारणले। त्यो हिसाबले चाहिँ अलिकति क्षति पुगेको छ यतिखेर जलुके खानेपानी संस्थालाई।
कति क्षति पुगेको छ त्यो?
हामीसँग 4 पिस पाइप 5 मिटर लम्बाइ भएको 140को 4 पिस पाइप चाहिँ खोलाले बगाएको कुरा हामीलाई जानकारीमा भयो र हामीले पानी अवरोध भइसकेपछि खोजी गर्दै जाँदा हामी पत्ता लगायौँ र त्यसपछि फेरि त्यसलाई तुरुन्तै हामी बनाएर अहिले सञ्चालनमा ल्याइसकेका छौँ।
अब यो ठ्याक्कै अहिले यो जलुके खानेपानी ग्राभिटीबाट पनि पम्पिङबाट पनि दुवैबाट चाहिँ यो अहिले खानेपानी वितरण भइरहेछ। यो सुरक्षित खानेपानी वितरणका लागि तपाईँहरूले गरेको प्रयास ठ्याक्कै के हो अहिले चाहिँ?
अब दुवै स्रोतहरूलाई हामी एकै ठाउँमा एकत्रित गर्छौँ। जस्तै मुहानको पानीलाई तुलेडाँडा स्थित ट्रिटमेन्ट प्लान्टमा फिल्टर गरिसकेपछि हाम्रो रिजर्भर ट्याङ्कीमा कलेक्सन गर्छौँ भने यता बोरिङबाट तानेको पानीलाई पनि हामी फिल्टर प्लान्टमै हालेर अनि त्यसपछि हामी रिजर्भर ट्याङ्कीबाट वितरण गर्ने गर्छौँ र रिजर्भर ट्याङ्कीमा हामी क्लोरिन गर्ने गर्छौँ, क्लोरिन गर्छौँ र हामी वितरण गर्ने गरेका छौँ। कहिलेकाहीँ वितरण प्रणालीहरूमा पाइप फुट्ने समस्याहरू, टुटफुट हुने अथवा घरमा जोडेका फिटिङ्सहरू फुट्ने यी सानातिना कुराहरूले गर्दाखेरि पानी कहिलेकाहीँ प्रदूषित हुन पनि सक्छ। त्यस्तो अवस्थामा पनि हामीले त्यसको चाहिँ प्रभाव कम होस् भन्नको लागि हामी ब्लिचिङकै मात्र प्रयोग गर्ने गर्छौँ र हामीले आम उपभोक्ताहरूलाई पनि हामीले सुरक्षित पानी वितरण गऱ्यौँ भन्दै भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ प्राविधिक रूपमा हुने त्रुटिहरूको कारणले असुरक्षित र उपभोक्ताहरूमा असुरक्षित पानीका कारण कुनै खालको पानीजन्य रोग नहोस् भनेर हामीले पिउनुहोस् अथवा त्यसलाई फेरि पुनः आफूले घरायसी विधिहरू अपनाएर गर्नुहोस् पनि हामी भनेर सूचना गर्ने गर्छौँ। वितरण प्रणाली हो, कहीँ न कतै कहिले न कहीँ नहोला भन्न सकिँदैन। प्राकृतिक रूपमा हुने सानातिना टुटफुटको कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा चाहिँ फिल्टर भइसकेको पानी पनि कहिलेकाहीँ दूषित भएर सप्लाई हुन जान्छ। त्यसको लागि चाहिँ हामी क्लोरिनकै मात्रा प्रयोग गर्ने हो र उपभोक्ताहरूलाई अलिकति यो विषयमा जानकारी गराएर उहाँहरूले पनि आफ्नो घरायसी विधिबाट त्यसलाई शुद्ध बनाएर खाने चाहिँ गर्ने गर्नुपर्छ।
जस्तो अब यो बर्सातको समयमा यहाँहरूको त खानेपानी संस्था कार्यालयभित्रै पनि खानेपानी परीक्षणको एउटा चाहिँ ल्याब छ, त्यो ल्याब आन्तरिक ल्याब छ, त्यो ल्याबमा परीक्षण गर्ने र त्यो अनुरूप चाहिँ पानीलाई ट्रिटमेन्ट गर्ने यो प्रक्रिया चाहिँ कति नियमित हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
एकदम नियमित प्रक्रिया हो यो। हामीले जसरी एउटा बिरामी मान्छेले नियमित रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ डाक्टरको सल्लाह अनुसार, त्यस्तै हो यो प्रक्रिया पनि। किनभने पानी दैनिक रूपमा वितरण भइरहेको पानी आज ठिक छ भने भोलि नहुन पनि सक्छ, किनभने त्यहाँ विभिन्न माध्यमबाट त्यसमा प्रदूषणहरू फैलिन सक्छ। त्यसकारणले यो चाहिँ पानी प्रशोधन पानी ल्याबको काम चाहिँ भनेको एकदमै रेगुलर गर्ने काम हो। हामीले चाहिँ साप्ताहिक रूपमा, पाक्षिक रूपमा र मासिक रूपमा हामीले जसरी पनि आवश्यकता अनुसार हामीले ल्याब गर्ने गर्छौँ। तर जो कोही उपभोक्ताहरूले पनि मेरो धाराको पानी परीक्षण गरिदिनु पर्यो भनेर हामीलाई निवेदन गर्नुभयो भने हामी उहाँको स्याम्पल ल्याएर गर्छौँ र हामीले उहाँलाई तपाईँको पानी, तपाईँको धारामा आएको पानीको अवस्था यो छ भन्छौँ, अथवा क्लोरिनको मात्रा कम भए हामी मात्रा बढाउने अथवा बढी भए त्यसलाई कम गर्ने, त्यसको अनुपातमा चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। र ल्याबलाई हामीले निरन्तर कन्टिन्यू गर्छौँ। हाम्रो एकजना ल्याब टेक्निसियन हामी आफैले तयार गरेका छौँ। उहाँलाई तालिम नेपाल सरकारको गुणस्तर मापदण्ड अनुसारको तालिम उपलब्ध गराएर हामीले उहाँलाई एकदमै रेडी अवस्थामा राखेर जुन कुनै बेला पनि हामी पानी परीक्षण गर्न सक्ने अवस्थामा छौँ। अहिले जलुके खानेपानीको आफ्नै आन्तरिक ल्याब छ र हामीले नियमित रूपमै पनि पानी परीक्षण गर्छौँ। त्यति मात्रै होइन, अहिले हामीलाई यो तालिम दिने क्रममा विभागले अनलाइन नै ल्याबमा काम गरेको छ छैन, हो होइन, अथवा के रिपोर्ट आयो भन्ने कुरा अनलाइन नै हामीले उहाँलाई चाहिँ सूचना जारी गर्नुपर्ने हुन्छ। हामी त्यसै त्यो विधिभित्रै रहेर काम गरिरहेका छौँ।
अब यो जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्था, जुन संस्थामा सरसफाई शब्द झुन्डिएको छ पछाडि, खासमा यो सरसफाइको क्षेत्रमा जलुकेको ले गर्ने काम चाहिँ के हो, खास के हो यो सरसफाई?
अवश्य पनि यो खानेपानी तथा सरसफाइ भनेको यो दुईटा एकदमै सम्बन्ध जोडिए एकदमै नजिकको सम्बन्ध भएको अवस्था हो। खानेपानी एउटा खानेपानीकै रूपमा लागि मात्रै प्रयोग गर्न सकिन्छ भने अर्को पूर्ण सरसफाइको लागि खानेपानीको त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, आवश्यकता हुन्छ र पानी बिना सरसफाइ सम्भव छैन। त्यस कारणले खानेपानी तथा सरसफाइसँगै जोडिएर नेपाल सरकारले पनि तत्कालीन नियम अथवा ऐनहरू बनाउँदाखेरि पनि सरसफाइ शब्दलाई जोडेर र यसलाई चाहिँ गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ यसरी नै यसको विकास भएको जस्तो लाग्छ। र अर्को कुरा सरसफाइको क्षेत्र अलि बृहत छ, किनभने ठुलो क्षेत्र छ। यो सरसफाइ कहाँदेखि कहाँसम्मको सरसफाइ खानेपानी उपभोक्ता समितिले गर्ने अथवा एउटा व्यक्ति विशेषका लागि चाहिने सरसफाइका प्रक्रियाहरू के के हुन्, यी सबै कुराहरूमा अलिकति जानकार हुनु पनि जरुरी छ। र खानेपानी आयोजनाहरूले गर्ने भनेको खानेपानी वितरण प्रणालीभित्र भएका ठाउँहरूको सरसफाइ हुनुपर्यो, मुहानको सरसफाइ हुनुपर्यो र धाराहरू जहाँ उपभोक्ताहरूको धारा घर अगाडि भनेका धाराहरू छन् त्यो धारा वरिपरि पनि सरसफाइ हुनुपर्यो र साथसाथै व्यक्तिगत सरसफाइ पनि त्यत्तिकै हुनुपर्यो भनेर हामी खानेपानी संस्था यस्ता हाम्रो भनौँ न यस्तो संस्था सञ्चालनमा आइरहेका यी संस्थाहरूले गर्ने सरसफाइको क्षेत्र त्यही हो जस्तो मलाई लाग्छ। र अब ठुला ठुला ढलका कुरा, नालीका कुरा, यी सबै कुराहरू त अलि ठुलो रूपमा चाहिँ सरसफाइले अलि ठुलो रूप लिन्छ कि जस्तो लाग्छ। विशेषतः घर वरिपरिको सरसफाइ, खानेपानीसँग सम्बन्धित भएका संरचनाहरूसँग संरचनामा हुने सरसफाइका कुराहरूलाई नै हामीले अलिकति जोड दिने हो। र हामीले सरसफाइको कार्यक्रमहरू गर्दाखेरि सकेसम्म अलिकति प्रत्यक्ष त्यसले चाहिँ प्रभाव पार्ने क्षेत्रलाई प्राथमिकीकरण गरेर, जस्तै विद्यालय क्षेत्र अथवा सार्वजनिक चोक चौराहाका क्षेत्रहरू, त्यस्ता ठाउँहरूमा चाहिँ अलि सरसफाइका कुराहरू जानकारी गर्ने, होर्डिङ बोर्डहरू राख्ने अथवा पानीजन्य कारणले यस्ता यस्ता रोगहरू आउन सक्छ, लाग्न सक्छ भनेर चाहिँ हामीले त्यो जानकारी गराउने र त्यस्ता पानीजन्य रोगहरू नहुनको लागि घरायसी विधिहरू के कस्ता हुन्, सजिलो थोरै न्यून खर्चमा हुन सक्ने अथवा कतिपय खर्चै नलागी पनि हुन सक्ने अवस्थाहरू पनि छ। ती कुराहरू पनि जानकारी गराउनु पर्ने गराइन्छ हामीले। र सरसफाइको क्षेत्र विशेष गरी अब वातावरणीय सरसफाइ भनेर हामीले कहिलेकाहीँ हाम्रा मुहानको वरिपरि, हाम्रो ट्याङ्की वरिपरि वातावरणीय सरसफाइ भनेर हामीले वातावरणसँग सम्बन्धित भएको हुनाले कहिलेकाहीँ वृक्षारोपणहरू गर्ने गर्छौँ। त्यो खालको कामहरू पनि हामीले गर्ने गरेका छौँ। विशेष त सरसफाइ हामी टोलवाइज रूपमा हरेक टोलका व्यक्तिहरू, समितिका साथीहरूसँग चाहिँ सहकार्यको रूपमा गरेर उहाँहरूले ल्याएको कार्यक्रम अथवा उहाँहरूले यो यो गर्नु पाए हुन्थ्यो भन्नुभयो भने हामी उहाँहरूले ल्याएको कार्यक्रमलाई योजना बनाउँछौँ र अनि सरसफाइको लागि कार्यहरू गर्छौँ। अब योभन्दा अघिल्लो वर्ष हरेक टोललाई हामीले 20-20 वटा डस्टबिन वितरण गरेका थियौँ, जुन डस्टबिनका कारणले फोहोरहरू एकत्रित सङ्कलित हुन सकेको छ र यत्रतत्र फोहोरहरू हामीले छरेको देखेका छैनौँ। त्यो पनि एउटा चाहिँ सुधारात्मक कार्य हो जस्तो लाग्छ र खानेपानीले त्यो काम गरेको छ।
अब यो विगत एक वर्षलाई अलिकति फर्केर हेरौँ, जलुके खानेपानी सरसफाई उपभोक्ता संस्थाले के कस्तो कार्य सम्पादन गर्यो हामीले विगत एक वर्षमा?
संस्थागत अवस्थालाई हेर्दा संस्थाले ठुलो भौतिक निर्माणको कुराहरू भन्दा पनि संस्थाभित्रका आन्तरिक पानी वितरण प्रणाली, अनि त्यसपछि उपभोक्ताहरूको सन्तुष्टि, पानीको गुणस्तर अनि माग अनुसारको पानीको पर्याप्तता र नयाँ धारा जोड्नका लागि त्यहाँ चाहिने आवश्यक पूर्वाधारहरूका विषयमा हामीले काम गरेका छौँ। जस्तै पानी माग्नु भएको छ तर त्यो लाइनमा त्यो बाटोमा पाइप छैन, हामी तुरुन्तै त्यसलाई पाइप हाल्ने व्यवस्था गर्छौँ र उहाँलाई छिटोभन्दा छिटो पानी दिनको लागि हामी तयार रहन्छौँ। त्यो खालको कुराहरू छ र संस्थाका आन्तरिक कार्यक्रमहरू, दैनिक गतिविधिहरू सञ्चालनका कुराहरू, कर्मचारीदेखि लिएर विभिन्न उपसमितिका साथीहरूसँग बसेर समन्वय गर्ने र के कस्ता समस्याहरू छन् त्यसको खोजी गर्ने र त्यो समस्याहरूलाई प्राथमिकीकरण गरेर हामीले काम गर्दै गइरहेका छौँ। संस्थाका आन्तरिक कुराहरू, दैनिक सञ्चालनका कुराहरूमा अलिकति थोरै भनिन्छ नि सुशासनको अवस्थालाई कायम गर्नको लागि पनि हामीले विभिन्न प्रयासहरू गरेका छौँ र संस्थामा आएका समस्याहरू हामी एकल निर्णय गर्नुभन्दा पनि सामूहिक निर्णय सामूहिक छलफलबाट गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि सबैजना जानकारी पनि हुने र सबैले त्यसको चाहिँ अपनत्व गर्न पाउनु भएको छ। त्यसको दायित्व सबैलाई बराबर भएको हामीले महसुस गरेका छौँ।
अहिले तपाईँहरूले चाहिँ गैँडाकोट 1 ब्रिटिस क्याम्प क्षेत्रमा तपाईँहरूले निर्माण भइरहेको जुन त्यहाँ चाहिँ तपाईँहरूले बोरिङ एउटा काम गरिरहनु भएको छ, त्यो कस्तो संरचना हो, त्यो कार्य कहाँ पुगिरहेछ अनि त्यसले त्यसको लाभान्वित क्षेत्र के हो, त्यसको बारेमा थोरै व्याख्या गरिदिनुहोस् न।
जलुके खानेपानीको इतिहासलाई हेर्ने हो भने 2049 सालदेखि सुरु भएर 57 सालमा उपभोक्ता समितिलाई हस्तान्तरण भएको संस्था हो र यसले लगभग लगभग 57 सालपछि नै हामीले गणनामा ल्याउने हो भने 22-23 वर्ष पुरानो संस्था भइसकेको छ र वार्ड नम्बर 1 को लगभग लगभग अधिकांश भूभाग, वार्ड नम्बर 2 र वार्ड नम्बर 4 को आंशिक भूभागलाई जलुके खानेपानीले आफ्नो सेवा क्षेत्रको रूपमा विस्तार गरेको छ र 22-23 वर्षको अवस्थामा एउटा संस्था पुग्दै गर्दाखेरि त्यसको एउटा निर्माण चरण तत्कालीन नेपाल सरकारले डिजाइन इस्टिमेट गरेको आधारले गर्ने हो भने जम्मा 15 वर्ष समयको थियो लागि थियो। तर पनि त्यो 15 वर्ष होइन, 7-8 वर्षमै त्यो चाहिँ लक्ष्य पुरा गरिकन खानेपानीमा अलिकति समस्या आइसकेको थियो र त्यसलाई विभिन्न कारणबाट आन्तरिक, बाह्य अथवा विभिन्न दात्री संस्थाहरू अथवा विभिन्न अन्तर्राष्ट्रिय क्लबहरू र नेपाल सरकारकै पनि लगानीमा थोरै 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 सानो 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 बजेटिङकरण गर्दै ल्याउँदै काम गर्दै गरेर हामी चलाइरहेका थियौँ भने अहिले विगत 2 वर्ष अगाडि तत्कालीन संस्थाका अध्यक्ष साथीहरूले यसलाई सुधार विस्तार गर्न पर्यो अथवा पुनर्निर्माण गर्न पर्यो भन्ने एउटा प्लान योजना गरेर डिपिआर बनाएर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दमौलीबाट स्वीकृत भई गण्डकी प्रदेश सरकारले पनि स्वीकृत गरी राष्ट्रिय योजना आयोगमा पेश गर्दा यो योजना स्वीकृत भएको र त्यसअनुसार निर्माणको चरण भइरहेको छ। जहाँनिर वार्ड नम्बर 1 को ब्रिटिस क्याम्प नजिकै एउटा सम्प वेल हामीले निर्माण गरेका छौँ। त्यो चाहिँ सुधार विस्तार योजना अन्तर्गत अघिल्लो वर्ष हामीले नेपाल सरकारले दिएको बजेटभित्र रहेर हामीले काम गरेका छौँ। र अघि पनि हामीलाई कुरा आयो, हाम्रा सतह मूलहरू दुई प्रकारका छन्, एउटा सतह मुनिको र एउटा सतह माथिको। सतह मुनिको मूल पनि कालान्तरमा भविष्यमा सुक्दै जाने, हाम्रा एक दुईवटा बोरिङहरूले पानीको बहाव कम हुँदै गरेको हुँदाखेरि गर्दाखेरि यो अलिकति स्थायी त होइन र विभिन्न यहाँ चाहिँ खानेपानी क्षेत्रमा काम गर्ने सरकारवाला पक्षहरूले पनि यो स्थायी हुँदैन, यसरी जाँदैछ। यसको अर्को विकल्प भनेको खोला नै हो, सतही खोला नै हो भन्ने किसिमको कुरा अथवा नदीका रूप नदीलाई हामीले लिएका छौँ। त्यस्तै गरेर नदी किनारमा एउटा सम्पवेल खन्यौँ भने बोरिङ सुक्ला तर नदी त कुनै अवस्थामा नसुक्ला भन्ने हाम्रो चाहिँ बुझाइ छ। किनभने सयौँ वर्षसम्म हामीले त्यो नदीको अवस्था त्यही देखेका थियौँ, आज पनि त्यस्तै छ र भोलि पनि त्यो नरहला भन्न सकिँदैन। त्यो अवस्था हुनाले स्थायी रूपमा चाहिँ स्रोत, स्थायी रूपको स्रोत होस् भन्नको निमित्त हामीले नदी किनारको सम्पवेल गरेका हौँ। अब त्यसको भौतिक संरचनाको निर्माण भइसकेको छ। अब त्यसमा केही विद्युतीकरणको काम र अरू प्राविधिक कामहरू केही बाँकी छ। त्यो खालि कङ्क्रिटको काम चाहिँ हामी सम्पन्न भइसकेको छ। अब यो बर्खाको समयले गर्दा हामी काम गर्न सकिरहेका छैनौँ। अब यो बर्खा पश्चात हामी त्यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने प्रयासमा छौँ। एउटा त
अहिलेको यो बाढीले क्षति पुगेन त्यहाँ?
अहिलेसम्मको यो नारायणी नदी जेठ महिनामा जुन नदीको तह बढ्यो र अहिले भर्खरै 2-3 दिन पहिला पनि हामीले जुन खालको तह बढ्यो त्यो दुईवटाकै अवस्थाबाट हामीले हाम्रो संरक्षण के अरे सम्बोल चाहिँ सुरक्षित छ, त्यहाँ पानी पस्न सकेको छैन र त्यो बहावले कुनै नोक्सान पुर्याएको छैन, हामीले अहिले पनि देख्न सक्छौँ। यो सम्पोलको साथसाथै सुधार विस्तार योजना अन्तर्गत जलुके मुहानको पाइपलाइन परिवर्तन, जुन हाम्रो चाहिँ पुरानो मुहान थियो त्यसको पाइपलाइन परिवर्तन, अनि त्यसपछि हामीलाई मुहानबाट ल्याएको पानी स्टोरेजको लागि हामीसँग पुरानो 150 घनमिटरको एउटा ट्याङ्की थियो, त्यसलाई हामी त्यही ठाउँमा त्यसलाई हटाएर अर्को नयाँ 4.5 लाख लिटरको रिजर्भर ट्याङ्की पनि निर्माण सम्पन्न भइसकेको छ। अब केही समयपछि हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ। यस्तै गरेर त्यो सम्पवेलको पानीलाई ट्रिट गर्नको लागि, प्रशोधन गर्नको लागि च्यान डाँडामा चाहिँ हामी ट्रिटमेन्ट प्लान्टको चाहिँ अवधारणा छ, डिजाइन इस्टिमेट भइसकेको छ। अनि त्यसको लागि पनि हामीले अझै एउटा रिजर्भर ट्याङ्कीको आवश्यकता पर्छ। भोलि क्षेत्र विस्तार हुँदै गर्दाखेरि हामीसँग पानी त हुने, तर हामी स्टोरेज ट्याङ्की भएन भने हामीलाई गाह्रो होला भनेर हामीले अहिले पनि फेरि 4.5 लाख लिटरको एउटा स्टोरेज ट्याङ्की हामीलाई आवश्यकता छ भनेर हामीले डिभिजन कार्यालयसँग माग गरिरहेका छौँ र त्यही अनुसार अहिले अब फेरि टेन्डर प्रक्रियामा जाँदैछ। यो चाहिँ सुधार विस्तार कार्यक्रम अन्तर्गत भइरहेको हो र पुरानो यथावत चलिरहेको हामीसँग भएका 4वटा बोरिङहरू र 2वटा मुहानको पानीहरू हामी निरन्तर चलाइरहेका छौँ। यो निर्माण सम्पन्न पश्चात हाम्रा स्रोतहरू पनि थपिने, हामीसँग स्टोरेज ट्याङ्कीहरू पनि थपिने हुँदाखेरि संस्था चाहिँ अलिकति सक्षम छ, अलिकति अझै 8-10 वर्षसम्म हामी यहाँका उपभोक्ताहरूलाई यही अनुपातमा चाहिँ पानी सुविधा विस्तार गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
जस्तो अब हामी यो माग अनुसारको खानेपानी वितरणको लागि चाहिँ स्रोतका हिसाबले पनि अर्को भौतिक संरचनाको हिसाबले पनि परिपक्व छौँ अहिले। त्यसो भए
निर्माण सम्पन्न भइसक्दा हामी परिपक्व हुन्छौँ। अब यो सञ्चालनका कुराहरूमा आउने सानातिना अप्ठ्याराहरू अथवा प्राकृतिक प्रकोपहरू यस्ता कारणले अब कहिलेकाहीँ दुःख हुने कुरा अथवा बिग्रिने बिगार्ने कुराहरू त आफ्नो ठाउँमा रहला र पनि अन्य हिसाबले भन्ने हो भने हामी एक हिसाबले जलुके खानेपानी यो क्षेत्रमा चाहिँ सक्षम संस्थाकै रूपमा हामी सञ्चालन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
त्यस्तो दैनिक चाहिँ कति लिटर पानीको माग छ अहिले?
अहिले हामीलाई 13 लाख लिटर पानी दैनिक माग छ। हामीले त्यो 24 घन्टा पानी उपलब्ध गराएका छौँ। कहिलेकाहीँ भत्किँदा बिग्रिँदा अथवा कुनै कारणले प्राविधिक कारणले हामी नदिए दिन नसकेको भए पनि अन्य समय हामी 24 घन्टा दिइरहेका छौँ। लाइन नहुँदा हामी जेनेरेटर प्रयोग गर्छौँ, इन्धन प्रयोग गरेर चलाउँछौँ पानी। त्यो हिसाबले चाहिँ हामीले अहिले वितरण सञ्चालनमा ल्याइरहेका छौँ।
स्टोरेज क्षमता कति क्षमता छ अहिले?
हामीसँग लगभग 7 लाख लिटर स्टोरेज ट्याङ्की हामीसँग 1.5 लाखको पुरानो डिस्पोज भयो। त्यसमा अहिले सरकारले नयाँ बनेको हुनाले त्यसलाई पुनः प्रयोगमा ल्याउन सकेका छैनौँ। हामीसँग 7 लाख लिटर क्षमताको 8 लाख लिटर क्षमताको छ भने अब बन्दाखेरि फेरि त्यति नै बराबरको चाहिँ स्टोरेज ट्याङ्कीहरू हामीसँग बन्दैछ। त्यसमा अब फेरि स्टोरेज ट्याङ्की त बनायौँ, त्यो ट्याङ्की भर्नको लागि फेरि स्रोत हामीले खोज्नै पर्छ। त्यसको लागि एउटा हामी सम्पोल प्रयोग गरेका छौँ भने अर्को चाहिँ सकेसम्म सकिन्छ भने नजिकै अथवा हामीलाई पाइप पर्ने ठाउँमा कहीँ सतही खोल पाइयो भने हामी खोजीमा छौँ र कसै भएन भने हामी अब वैकल्पिक स्रोतको रूपमा फेरि बोरिङकै अवधारणा पनि ल्याउनु पर्ने आवश्यकता हुनसक्छ। हामी अब विकल्पलाई बोरिङको ठाउँमा अब सम्पोललाई नै विकल्पको रूपमा लिएका छौँ। त्यस्तो भयो, यो सम्पोल सफल भयो, हामीले चाहे जति पानी पर्याप्त गर्न सक्यौँ, फिल्टर गरेर वितरण गर्न सक्यौँ भने फेरि नदी किनारमा हामी अर्को सम्पोलको लागि प्रस्ताव लैजान्छौँ।
अब यो जलुके खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था जुन प्रविधितर्फ यो जोडिनुपर्छ भनेर प्रायः जसो साधारण सभामा कुरा उठ्ने गर्छ, यो प्रविधिलाई चाहिँ कसरी पछ्याइरहेको छ जलुकेले?
एकदमै यो प्रविधि भनेको अब एकदमै अपरिहार्य भइसक्यो। हामी प्रविधिभन्दा बाहिर रहन सक्दैनौँ, किनकि अहिलेको प्रविधि मैत्री अहिलेको जुन समय छ भनिन्छ जमाना, त्यसो भएको हुनाले जलुके खानेपानीले 2073-74 सालदेखि नै त्यहाँका प्रशासनिक कुराहरू, आम्दानी खर्चका कुराहरूलाई त सफ्टवेयरबाटै प्रयोग गरिरहेका छौँ भने अब समग्र योजना सञ्चालनको लागि चाहिने प्रविधिहरू हामी अवलम्बन गर्दैछौँ। अहिले हामीले मोबाइल एप्सबाटै हामी बोरिङहरू चलाउने बन्द गर्ने गर्छौँ, जहाँ कि मान्छे दौडिएर बोरिङहरूमा पुग्नु पर्दैन। हामी यहीँ छौँ अहिले, यहीँबाटै हामी मोबाइलबाटै चलाउन सक्छौँ। हामी त्यो प्रविधि पनि प्रयोग गरिरहेका छौँ। त्यसले हामीलाई धेरै मान्छेको समय बचत, अब मान्छेको मेन पावर पनि कम लाग्ने त्यो खालको पनि हामीले अनुभव गरिसकेका छौँ। र अब अझै त्योभन्दा एडभान्स खालका प्रविधिहरू आएका छन्, जसले हामीलाई बेला बेलामा त्यसको विषयमा जानकारी गराउने, यसका फाइदा अथवा यो प्रयोग हुँदा फाइदा, प्रयोग नहुँदा यो बेफाइदा भन्ने खालको कुराहरू पनि हामीलाई त्यो सम्बन्धित प्राविधिकहरूले हामीलाई जानकारी गराइराख्नु भएको छ। अब के छ भने टङ्कीमा पानी चाहिँ कति कुन लेभलमा छ र त्यो पानी अटोमेटिक सेन्सर प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ पानीको लेभल एउटा चाहिँ माथिल्लो लेभलमा आयो भने त्यसलाई अटोकट गरेर बन्द गर्न र त्यो त्यहाँको ट्याङ्कीको सेन्सरलाई यता मोटरमा जडान गरेर काम गऱ्यौँ भने हाम्रो पानी दुरुपयोग हुन सक्दैन। एउटा पक्ष त्यो छ भने अर्को चाहिँ नेपाल सरकारले अहिले जसरी तिनवटा टाइममा त्यसलाई चाहिँ प्रयोग गरेर जुन टिओडी मिटरहरू प्रयोग गरेको छ, तिनवटा टाइममा पिक our, normal our र चाहिँ तपाईँको नाइट our भनेर गरेको छ। त्यो पिरियडमा चाहिँ हामीले के छ भने कम महसुल उठ्ने समयमा हामीले त्यो प्रविधि प्रयोग गर्न सक्यौँ भने हाम्रो अरू थप बिजुलीको व्यवहार पनि हामी बचाउन सक्छौँ। हामी त्यो विषयमा पनि अध्ययन गरिरहेका छौँ। र प्रविधिहरू प्रयोग गर्ने कुरामा हामीले जस्तै हामीले त अब अहिले गुगल म्यापबाटै हेर्ने गरेका छौँ भने अब हाम्रो पाइपलाइन कति किलोमिटर पाइपलाइन विस्तारित छ, त्यसमा कुन कुन साइजका पाइपहरू छन्, कुन एरियामा पाइप फुट्यो अथवा कुन साइजको पाइप फुट्यो, त्यहाँ फुटेको ठाउँमा कस्तो खालको चाहिँ चिजहरू चाहिँ जडित छ, ती सबै कुराहरूको पनि प्रविधि आएको कुरा हामीलाई जानकार साथीहरूले गरिराख्नु भएको छ। अब त्यसलाई हामी बिस्तारै पहिला हामीले त्यसको अध्ययन गर्छौँ, समितिमा छलफलको लागि लैजान्छौँ अथवा साधारण सभाबाट हामी चाहिँ केही कुराहरू म्यान्डेट लिएर हामीले त्यसलाई गर्ने अवधारणा गरेका छौँ। अहिले अब हामीले चाहिँ ट्याङ्कीमा पानी कति छ र कति लेभल हुँदाखेरि बोरिङ अटोकट हुनुपर्छ भन्ने खालको प्रविधिमा हामी अगाडि बढेका छौँ। अब हामी छलफलमा रहेर त्यसलाई चाहिँ प्रयोग गर्न समितिको चाहना पनि छ।
अब यो अनलाइन पेमेन्टको कुराकानी गर्नुभएको थियो, कति उपभोक्ता अहिले चाहिँ अनलाइनमा जोडिनुहुन्छ मासिक रूपमा हिसाब गर्दा हाम्रो
मैले ठ्याक्कै सङ्ख्यात्मक हिसाबले भन्न मलाई अलि गाह्रो भयो, किनभने ट्रेन्ड चाहिँ एकदमै राम्रो छ।
ट्रेन्ड कस्तो छ यसको?
अब खल्ती पे, आइएमई पे सेवाबाट, अब ब्याङ्किङ हरेक अहिले त ब्याङ्किङहरूबाट पनि भइसकेको छ। धेरै पैसाहरू हाम्रो अहिले भन्नै पर्दाखेरि दैनिक रूपमा कार्यालयमा उपस्थिति भएर तिर्नेको सङ्ख्या को तुलनामा 70% जति उपभोक्ताहरूले अहिले चाहिँ उसबाट अनलाइन पे गरिराख्नु भएको छ। त्यस हिसाबले गर्दाखेरि नि हामीलाई सजिलो, डाइरेक्ट अपडेट हुने, क्यास पैसा यताउता नहुने अथवा पैसा तलमाथि पनि हुने डर पनि भएन। यी कुराहरूले गर्दाखेरि पनि सजिलो, छिटो छरितो अनि उहाँहरूलाई तुरुन्तै मैले आफ्नो खातामै पैसा घटेको कुरा तुरुन्तै हेर्न पाइने, यी सबै कुराहरूले गर्दाखेरि छ। लगभग लगभग दैनिक आउनेहरूको हिसाबले 10-15 जना ग्राहकहरू आउनुहुन्छ भने बाँकी चाहिँ तपाईँको चाहिँ 25-30 जना ग्राहकहरूको डेली चाहिँ आइएमई अथवा खल्ती अथवा उसबाट चाहिँ पैसा बुझाइराख्नु भएको छ। हाम्रो कार्यालयको अभिलेखले हेर्ने हो भने लगभग लगभग 60 देखि 70% उपभोक्ताहरूले त्यसरी पैसा बुझाएको पाउँछौँ।
अब अर्को एउटा चर्चाको विषय, अब एउटा बहसको विषय पछिल्लो समय आएको, जस्तो हामी भूसतहको पानी निकाल्छौँ, प्रयोग गर्छौँ होइन, अझ पम्पिङ गरेर अझ बढी हामी प्रयोग गर्छौँ। अब यसको चाहिँ जल पुनर्भरणको एउटा बहस पनि छ होइन, रिचार्जको कुराहरू। यसमा चाहिँ जलुके खानेपानी संस्थाको आगामी रणनीति अथवा त्यसमा संस्थाको एउटा योगदान, यसमा यतातर्फ हामीले बहस सुरु गरेका छौँ कि छैनौँ, हाम्रो योगदान के हो त अब?
यो एकदमै अपरिहार्य हो, अनिवार्य रूपमा गर्नुपर्ने काम हो, किनभने हामी हरेक समयमा जमिन मुनिको पानी तानिरहेका छौँ, तर जमिन मुनि पठाउनलाई हामीले कुनै खालको प्रक्रियाहरू पुरा गरेका छैनौँ। यो जलुके खानेपानी संस्था एउटा आफैमा सम्बन्धित संस्था भएको हुनाले र जलुके खानेपानीले गर्नुपर्ने यसको योगदान र महत्त्व पनि छ, नभएको होइन। तर एकचोटि यही विषयमा चाहिँ सहमति नेपाल र तत्कालीन खानेपानीसँग सरोकार भएका जति सङ्घ संस्थाहरू थियौँ, हामी यो विषयमा बहस पनि गरेका थियौँ र एउटा बहसको विषय पनि बनेको थियो। यो पानी पुनर्भरणको लागि चाहिँ कमसेकम एउटा घरमा घर निर्माण गर्दैखेरि त्यहाँ एउटा सोर्स ट्याङ्कको विकास गर्नु पर्यो, त्यसलाई निर्माण गर्नु पर्यो अगाडि पछाडि आफ्नो करेसवारीमा, र त्यसबाट आकाशबाट आएको पानीलाई नालीमा नपठाइकन त्यो सोर्स ट्याङ्कमा पठाउने, अथवा आफूले घरमा दैनिक रूपमा प्रयोग गरेको भान्साको पानी अथवा बाथरुमको पानी सरसफाइ गर्दाखेरि आएको पानीहरूलाई पनि त्यो सोर्स ट्याङ्कमा राखेर हामीले जमिन मुनि पानी पठायौँ भने हाम्रो पानी भण्डारणको केही हदसम्म समाधान हुन्छ कि भन्ने हाम्रो बुझाइ पनि हो र गर्नुपर्ने अवस्था पनि त्यो। र त्यो विषयमा कुराकानी गर्दाखेरि उपभोक्ता समितिको पनि योगदान रहनुपर्छ र त्यो साथसाथै निर्माणको कुरा भइसकेको र स्थानीय सरकारले एउटा घर मापदण्ड अनुसारको घर निर्माणको प्रक्रियालाई जुन एउटा कटिबद्ध कडा रूपमा चाहिँ लिएर उसले नियमहरू बनाएर कडा गरेको छ, त्यो हिसाबले एक घरमा एउटा सोस ट्याङ्क अनिवार्य हुनुपर्ने र आकाशे पानीलाई चाहिँ नालीमा अथवा ढलमा नपठाइकन आफैले आफ्नो करेसाबारीमा सोस्ने खालको एउटा माध्यम बनाउनु खालको चिज संरचना बनाउनु पर्ने अनिवार्यता गरिदिने हो भने हामीलाई पनि सजिलो। अनि फेरि यो भएन भनेपछि तपाईँ मेरो घरको नक्सा पास हुँदैन भन्छन् र हाम्रा उपभोक्ताहरू पनि सचेत हुन्छन् र अरू छोडेर भए पनि त्यसलाई पहिलो प्राथमिकतामा काम गर्ने गर्छन्। त्यस कारणले यहाँ चाहिँ खानेपानीले सुरुवात गर्दा पनि बिग्रिने कुरा चाहिँ केही होइन, तर खानेपानी साथसाथै स्थानीय सरकार, वडा कार्यालय अथवा नगरपालिका कार्यालय, खानेपानी र यहाँका अरू अरू सम्बन्धित सरकारवाला संस्थाहरूले पनि यो विषयमा चाहिँ उठान गरेर यसलाई एउटा नीतिकै रूपमा मलाई लाग्छ नगरपालिका स्थानीय सरकारबाट एउटा कुनै एउटा अलिकति दरिलो कानुन बनोस् र त्यो कानुन कार्यान्वयनको पक्षमा हामीलाई पनि केही जिम्मेवारी दियोस्। त्यो हामी संस्थागत रूपमा हामीले पनि त्यो गर्नको लागि प्रयास गर्छौँ र त्यो भयो भने स्थानीय सरकार, उपभोक्ता समिति र सरकारवालाहरूको सबैको त्यहाँनिर चाहिँ ध्यान पुग्ने थियो जस्तो लाग्छ मलाई। र हामीले गर्ने कुरामा चाहिँ हामीले एउटा कार्यक्रम पनि राखेका थियौँ। त्यो कार्यक्रममा हामी अहिले ठ्याक्कै अन्तिममा पुग्न सकेका छैनौँ। हाम्रो यो सुधार विस्तारको कार्यक्रमले गर्दाखेरि र अहिले ठुला ठुला संरचनाहरू निर्माण भइरहेको हुँदा हाम्रो अलिकति समय समय चाहिँ त्यहाँ अलिकति बढी ध्यान दिनुपर्ने भएको हुनाले हामीले त्यसमा ठ्याक्कै त्यसको प्रतिफलै आउने गरी हामीले काम गर्न गरेका छैनौँ। तर चाहिँ हामी प्लानिङ योजनामा के ल्याइरहेछौँ भने एक घरमा एक सोस ट्याङ्क हुनुपऱ्यो, त्यसको लागि चाहिने सामान्य न्यूनतम आधारभूत कुराहरूमध्ये कति उपभोक्ता समितिले बेहोर्नु, उपभोक्ताहरूले बेहोर्ने, कति उपभोक्ता समितिले बेहोर्ने, त्यो एउटा खालको अलिकति अध्ययन गरेर केही चाहिने चिजहरू पनि हामीले उपलब्ध गराएर उहाँहरूलाई अलिकति प्रोत्साहन हुन्छ भने त्यो पनि गर्ने कि भन्ने किसिमको कुरा हाम्रो सामान्य आएको छ। अहिले एक वर्षको लागि अब सुधार विस्तारलाई नै सम्पन्न गर्नुपर्ने भएको हुनाले हामीले यो पटक चाहिँ त्यो काममा हात हाल्न सकेका छैनौँ। आगामी दिनमा अवश्य पनि यो काम हामी अगाडि बढाउँछौँ र उपभोक्ता समितिले गर्नुपर्ने तर्फबाट गर्नुपर्ने काम चाहिँ हामी योजनाबद्ध गरेर गर्छौँ।
अब अर्को एउटा प्रसङ्ग, यो गैँडाकोट नगरपालिकामा अघिल्लो वर्ष गठन भएको खानेपानी बोर्ड, यो खानेपानी बोर्ड र खानेपानी संस्थाहरूबीचको समन्वय चाहिँ के भइरहेछ अहिले?
अब नेपाल सरकार स्थानीय स्वायत्त शासन ऐन भनौँ अथवा स्थानीय सरकारको जुन ऐनहरू बनेर सञ्चालनमा रहेका छन्, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका एउटा आधारभूत आवश्यकताका कुराहरूको विषयमा जति नेपाल सरकारले, स्थानीय सरकारले विभिन्न नियम कानुनहरू बनाएर अगाडि बढेको छ, सायद खानेपानीलाई पनि त्यही हिसाबले नै उहाँहरूले अगाडि बढाउनु भएको हो जस्तो लाग्छ मलाई। र नेपाल सरकारले एउटा मानवीय आधारभूत आवश्यकतामध्ये खानेपानी भनेको अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो नेपाल सरकारले नै गर्नुपर्ने, तर पछिल्लो समयमा अब भनौँ न 2046-47 सालको जनआन्दोलन पछिका हाम्रा विकास क्रमहरूलाई हेर्ने हो भने थोरै निजीकरण अथवा सरकारबाट नभइकन त्यसलाई चाहिँ प्राइभेट सेक्टरले गर्दै गरेको र कतिपय ठाउँमा सफल भएको कुरा हामीले देखेका छौँ, हामीले भोगेका छौँ। त्यही हिसाबले खानेपानी पनि त्यही क्षेत्र त्यही हिसाबबाट आएको हो जस्तो आएको हो भन्ने मैले बुझेको छु। र खानेपानीलाई स्थापना भएर 22-23 वर्ष 24 वर्षसम्म सञ्चालन गर्दा यो एउटा आफ्नै स्वायत्त शासन, स्वायत्त संस्थाको रूपमा विकसित भएको छ। तत्कालीन अवस्थामा चाहिँ जिल्ला जलस्रोत समिति अन्तर्गत दर्ता भएर नेपाल सरकारले लगाएका जति नियम परिधिभित्र रहेर संस्थाहरू सञ्चालन गर्दै आएको छ। यसमा पनि यसको पनि आफ्नै खालको विधि विधानहरू छ। त्यो विधि विधानका आधारमा नै रहेर संस्थाहरू सञ्चालन हुँदै आएका छन्। अहिलेको जस्तै अब स्थानीय सरकार जुन हाम्रो तीन तहको सरकार गठन भइसकेपछि स्थानीय सरकारले यहाँका संस्थाहरू कसरी चलेका छन्, पानी खानेपानी वितरण कसरी गरेका छन्, पानी कहाँबाट उत्पादन गरेका छन्, होइन, पानीबाट तपाईँको चाहिँ त्यहाँबाट आम्दानीको स्रोतहरू कसरी गरेको छ, महसुल निर्धारण कसरी गरेका छन्, त्यहाँ भएको संस्थाको आम्दानीहरू कहाँ छ, कसरी चलेको छ, कसरी प्रयोगमा ल्याएका छन्, दुरुपयोग भएको छ छैन भनेर त्यसको निगरानी गर्ने, त्यसको अनुगमन गर्ने त अवश्य पनि स्थानीय सरकार नै हो। त्योभन्दा माथि त कुनै पनि संस्थाहरू आउँदैन। त्यस हिसाबले नै संस्थाहरूको अवस्थालाई अलिकति पारदर्शी हिसाबले लैजानको लागि र संस्थाहरूलाई अलिकति गतिशील प्रदान गर्नको लागि पनि गठन भएर उहाँ स्थानीय सरकारले नियमन गर्नको लागि हो जस्तो पनि लाग्छ। र संस्थाहरूमा अहिलेको पछिल्लो समयको अवस्थालाई हेर्ने हो भने बोर्ड गठन भएर कतै हामी उपभोक्ता समितिलाई बोर्डभित्र गाभेर बोर्डले अथवा स्थानीय सरकारले चलाउने हो कि भन्ने कहीँ कतैको कुराहरू पनि बुझ्नमा आयो सुरु सुरुमा। त्यस्तो खालको अवस्था मैले बुझेको छैन। र पनि बोर्डले अहिले चाहिँ गैँडाकोटको हिसाबमा कुरा गर्दाखेरि बोर्डले समग्र गैँडाकोटलाई, गैँडाकोटको 18वटा मध्ये एउटा त पहाडी वडा छ, त्यहाँ चाहिँ अलि प्राकृतिक हिसाबले पनि सम्भव नहोला, बाँकी 17वटा वार्डहरूमा चाहिँ समान रूपले पानी वितरण गर्नको लागि एउटा छाता सङ्गठनको हिसाबबाट चाहिँ त्यो बोर्ड गठन भएर र यहाँको खानेपानीको लागि दीर्घकालीन विकास, दीर्घकालीन पानी वितरणको लागि योजना गर्नेको जस्तो मैले बुझेको छु अहिले पछिल्लो समय। र 17वटा वार्डमा डिपिआर गरेर डिपिआर पेस गरेर योजना मागको प्रक्रिया पनि अगाडि बढेको छ। हामीलाई अहिलेसम्म बोर्डले त्यस्तो कुनै किसिमको संस्थागत हिसाबबाट काम गर्नलाई असहज अप्ठ्यारो केही भएको छैन, गरेको छैन हामीलाई। किनभने अब अहिलेसम्म स्वायत्त संस्थाकै रूपमा हामी सञ्चालित छौँ र बोर्डले लगाएका अथवा नगरपालिकाले लगाएका नियमहरूभित्र रहेर हामी सञ्चालित रहेका छौँ। त्यस कारणले बोर्डको भनेको अहिले भइरहेको संस्थाभन्दा अझ माथिल्लो छाता संस्थाको रूपमा रहेर यहाँका जनताहरूलाई सर्वसुलभ पानी, दीर्घकालीन रूपमा पानी खुवाउने उद्देश्यले नै भएको गठन भयो जस्तो लाग्छ मलाई।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ होइन। अब यहाँसँग स्थानीय सरकार खानेपानी संस्था बिचको सम्बन्धको विषयमा पनि यहाँले प्रश्न पार्नुभयो। जलुके खानेपानी उपभोक्ता संस्थाको अब अन्त्यमा आगामी कार्यदिशा के छ, अब कसरी अगाडि बढ्दैछ?
अब विशेषतः निरन्तर नियमित चल्ने प्रक्रियाहरू निरन्तर रूपमा हामी चलाइरहेकै छौँ। र विशेष गरी मैले अघि भने सुधार विस्तार योजना अन्तर्गत हामीलाई यो वर्ष पनि 3 करोड पैसा नेपाल सरकारले छुट्याएको छ र त्यस अन्तर्गत के के काम गर्ने भनेर हामीलाई उहाँहरूले योजना माग गर्नुहुन्छ र हामी प्राथमिकीकरण गरेर कुन काम पहिलो नगरी नहुने छ त्यसलाई चाहिँ हामी प्राथमिकीकरण गर्छौँ र हाम्रो भेलाबाट निर्णय गरेर हामीले योजना माग्छौँ र त्यही काममै हामी केन्द्रित छौँ। लाग्छ यो वर्ष हामीलाई सुधार विस्तार योजना अन्तर्गतको र आएको बजेट र हामीलाई चाहिएको काम अथवा हामीलाई यहाँ हुनुपर्ने कामहरू सम्पन्न नहुँदासम्म हाम्रो चाहिँ विशेष गरी ध्यान चाहिँ हामी त्यहीँ केन्द्रित गर्छौँ र अरू नियमित अरू दैनिक सञ्चालनका कुराहरूलाई निरन्तर रूपमा गरिरहेका छौँ। अबको हाम्रो लक्ष्य भनेको सुधार विस्तार योजना सम्पन्न गर्ने र उपभोक्ताहरूलाई छिटो छरितो र सर्वसुलभ एवं दीर्घकालीन रूपमा सुरक्षित पानी वितरण गर्ने नै हो।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई, विजय एफएम परिवारलाई पनि मलाई आफ्नो खानेपानीको क्षेत्रबाट जुन मेरा भनाइहरू राख्ने समय दिनुभएको छ यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, सुरक्षित खानेपानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा आज हामीले छलफल गऱ्यौँ जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव शालिकराम आचार्यसँग। उहाँसँग रहेर जलुके खानेपानी संस्थाले विगत एक वर्षमा गरेका कार्य सम्पादनका कुराहरू र आगामी यस संस्थाका योजनाहरू र अन्य विविध पक्षमा रहेर छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।